यता त पानी भएर होला र कति राम्रो धान रहेछ। के गरेर खै र गाई भैँसी खै? हाम्रो फुपूले गाई हेर्न आएको रे, फिल्म हेरेर मजाले बसिरहनु भएको छ। के को लास भयो फुपू? एकचोटि हाई गरिदिनु न। एक्लै ल्याउनु भएको फुपू? ए फुपू, गाई बाख्रा एक्लै ल्याउनु भएको? भोलि भोलि आउँछौँ अनि बसौँ ल है। भोलि आउँछौँ के भोलि? गाई बाख्रा चराउनु भ्या ल आ आ आ माले ल आ फुर्के।
हामी यतिखेर पहिराको बाटो हिँडिराखेको छ। बीचबीचमा गाईहरू बाटोमा चरिराखेछन्। साउनको महिना भएर एकदम भेल बगिरहेको छ खोलामा।
म चाहिँ गाई चराउन आएको। यो चाहिँ हाम्रो खरे खोला हो। ओए ढुङ्गा हालेर त
माथि रहेछ त होला।
लड्ला नि लड्ला। लड्ला हो लड्ला। कति दिन लगाउनु भएको छ हो? आया उकालो बाटो खिचेको। सुतेर उठ्ने आफू अनि आज 6-7 दिन पछाडि बल्ल घाम लागेछ। हो यो पनि ठुलो पहिरो है, पहिरो गएको। ए फिलङ्गे फुलेछ यतातिर त, पुरै फुलेको छ फिलङ्गे यतातिर। यो कोडो कोदो चाहिँ भर्खरै फुल खेलिरहेछ। यतातिर कस्तो राम्रो कोदो भएको रहेछ। फिलङ्गे चाहिँ पहिल्यै फुलेख। आज 6-7 दिन पछाडि बल्ल घाम लाग्यो। हामी चाहिँ मामा घर जानु लागेको। मामा घर जाने बाटो एकदमै अप्ठ्यारो छ। अहिले चाहिँ बारीतिर छौँ, त्यही भएर हो। ऊ चाहिँ फेरि यतातिर त कति राम्रो फिलङ्गे नि कति राम्रो भएको रहेछ है। कति एक वर्ष पछाडि आएको यतातिर त।
चेप्टे सिउडी देखेछौ तिमीले?
अलि
चेप्टे सिउडी।
रहेछ। ओ यहाँ चाहिँ हाम्रो भाइहरू बसिरहेछ, हाई गरिदियो। बाख्रा हेरिरहेछन् यिनीहरू। खै बाख्रा कहाँ छ र बाख्रा?
के बारे?
ओहो पारीतिर रहेछ। ऊ त्यो चाहिँ हाम्रो गोटो हो। घाँसहरू आइरहेछ।
आइरहेको छु तल आऊ। पर गलाङ खोला।
गोलङखोला आइपुगेछौँ भन।
गलाङ खोला के?
ओहो हिटीमा अरिङ्गाल रहेछ यस्तो बिचरा पोलेर हेर।
के मारि?
यही तिन्नेमा।
रुखमा कि?
अँ त्यही त पोलेको होला र।
होइन होइन, यस्तो
पोलेको होइन कि सुकेको।
क्या त फेरि खाना। बाँकीमा। के त
तेनुको रुख।
बा बरो नि।
त्यसले गर्दा नि हो।
कस्तो राम्रो छ कोदो यता नि।
बेट
बेट राखेको होला कि।
बाबी यहाँबाट गो।